ब्याक नेक्स्ट भिडियोमा अथवा हाम्रो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। मेरो नयाँ भिडियो आज चाहिँ रातिको 7 बजिसकेको छ। 7 बजेको चाहिँ फिलहाल चाहिँ आज म के गरिरहेको छु भन्दा मैले चाहिँ के बनाउने कोसिस गरिरहेको छु। मेरो सानो भाइले हेल्प गरिरहेछ मलाई चाहिँ है। भाइ चाहिँ मसँग हेल्प गरिरहेछ। फिलहाल चाहिँ के बनाइरहेको छु भन्दाखेरि अहिले चाहिँ हामी गोबीलाई छिलछाल गरिरहेछौँ।
एक सेकेन्ड।
है, हाम्रो यहाँ मसलाहरू रेडी भइरहेछ, मेटेरियलहरू के के चाहिन्छ तपाईँहरू हेर्नुहोस्। लास्टमा के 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 बन्दो रहेछ भनेर तपाईँहरूलाई पनि देखाउने नै छौँ हामी है। ल गाइस, सबजनालाई स्वागत छ। जो जो पनि यो भिडियोमा नयाँ आउनुभएको छ, नयाँ आएको सबैलाई चाहिँ पहिला मैले यही भन्न चाहेँ, भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अथवा च्यानललाई सब्सक्राइब गरेर मिठो कमेन्ट पनि छोडिदिनु होला। यहाँ चाहिँ आज हामी रुम भ्लग है, रुममा बनिरहेको खाना डिस, आजको हाम्रो एउटा डिस छ, यस्तो डिस कि लास्टमा रिजल्ट खाएपछि पनि हेर्नेछौँ। यसलाई चाहिँ फुल वाच गर्नुहोस् हामी के बनाइरहेछौँ है त। अहिले चाहिँ मैले चाहिँ फिलहाल के गरिरहेको छु, यता केही कुराहरू कटिङ गर्ने कोसिस गरिरहेको छु। मैले चाहिँ क्याप्सिकम, यसलाई चाहिँ सिमला मिर्च भन्छ, नेपालीमा चाहिँ मोटो हरियो खुर्सानी
भाई साहब कुछ ज्यादा नहीं हो गया ये?
है, हरियो खुर्सानी ठुलोवाला नपिरोवाला है। गाइज, हामी हाम्रो एकछिन आधी घन्टामा चाहिँ यो सबै रेडी हुन्छ के, फटाफट गर्छौँ हामी। तपाईँहरू वाच गर्नुहोस् हामी के बनाउँछु भनेर तपाईँले। भाइले चाहिँ यता यति भइसक्यो, फिलहाल चाहिँ अहिलेलाई यति छ। हाम्रो यतिले पुग्दैन, यसबाट निचोड्नुपर्छ। हामी यो भागलाई पनि छिल्ने नै छौँ है। ल यसलाई पनि छिल्थेँ है। यो एउटा मेटेरियल यता पनि बनिरहेछ। यो चाहिँ हाम्रो रहेको छ यो भित्र तरुल है। आज चाहिँ हामी तरुल खाइरहेछौँ। आज दिन चाहिँ हामी स्पेसली गर्छौँ कि कुनै दिन के खान्छौँ, कुनै दिन के खान्छौँ। आज चाहिँ तपाईँहरूले नखाएकै चिज खाइरहेछौँ है। एकदम तपाईँहरूले खानै भएको छैन कि, ग्यारेन्टीको साथ खानु भएको छैन। खाएको भए पनि हेरिदिनुहोस् न, हेर्दैमा केही पनि हुँदैन है। यहाँ चाहिँ हामीले सामानहरू कटिङ गरिसके, अब मतलब बाँकी छ। अनि हामी यसलाई तेलमा तर्ने पनि छौँ। धेरैले त खाएको पनि होला, यो चाहिँ हामी जो बनाइरहेको छौँ धेरैले खाइसकेको पनि होला है। हेरौँ के बन्छ कस्तो बन्छ, भिडियोलाई हेर्नु होला है। काटिरहेको छ यत्तिको बारिक, यो मसिनो साइजले बारिक बारिक हामी चाहिँ अलि मसिनो मसिनो चाहिँ कटिङ गरिरहेछौँ सिमला मिर्चलाई है। खानासाना खाएर मस्तले निदाएको थिएँ कि, त्यही भएर चाहिँ भोक पनि लागेको छ। अफसोस पाकिसकेपछि खाना खाने हो है मैले चाहिँ। त्यही भएर तपाईँहरू गाइस भिडियोलाई वाच गर्नुहोस्। बिचमा आएर अब यहाँसम्म पुगिहाल्नुभयो भने थच गरेर सब्सक्राइब गरिदिनुहोस् न, कमेन्ट पनि गर्नुहोस् है गाइस। सुन्नुभयो? ल हामी फटाफट एकदम छिटो काम गर्नेछौँ है, अब एकदम फटाफट काम गर्नेछौँ। ल गाइस कटिङ गर्छु, तपाईँहरू वाच गर्नुहोला है। म चाहिँ अहिले फिलहाल अदरक कटिङ गरिरहेको छु। के गर्ने भाइ, यो पानी निचोड्नु, तेल पनि आगो माथि लगाइसक्यौँ। यहाँ अब चाहिँ के गर्ने त, अब हामी लो लो गरिरहेको छु। यसलाई म अदरकलाई चाहिँ मसिनो गरेर काट्छु है। यो अब अदरक अलि हामी म लगाइ हेर्न सक्नुहुन्छ, लसुन र अदरकलाई चाहिँ हामीले बारिक बारिक काटिसक्यौँ होइन। यसलाई बारिक काटेर म एउटा प्लेटमा राख्न खोजेँ। यहाँ साइडनिर अदरक, यता साइडनिर लसुन है। हाम्रो प्याजलाई पनि कटिङ गर्छौँ। र मैले फटाफट गर्न खोजेँ। यता हेर्न सक्नुहुन्छ म यता गइसक्यो, हेर्न सक्नुहुन्छ प्याजको आँसु आइसक्यो कि के उता बस्न गयो झ्यालमा है। दुईटा प्याज मात्र काट्यौँ। अब हेर्न सक्नुहुन्छ हाम्रो यता मसला यो गोबीको यस्तो रेडी भइसकेको छ है। गोबीको यो रेडी भइसकेको छ। अब यसमा चाहिँ के गर्ने त है, अब यसलाई चाहिँ हामीले चाहिँ यसमा अब फिलहाल अहिलेलाई म थोरै थोरै कर्नफ्लावरलाई मिक्स गर्न चाहेँ यसमा चाहिँ। हेर्नुहोस् है, ल गाइस, हामीले यस्तो गऱ्यौँ है, यो आँटालाई चाहिँ यत्तिकै बनायौँ। अब हामी यसको चाहिँ गोल गोल ओभल सेपको टाइपको मुखमा अट्ने हिसाबको हामी गोल गोल बनाउनेछौँ है। यहाँ हेर्न सक्नुहुन्छ प्लेटमा हामीले 4-5 वटा बनाइसक्यौँ। यो साइजको गरी म यो सबैको फर्स्ट त रेडी गर्नेछु है। ल गाइस, हामी गोल गोल बनाएर यो साइजको गोल गोल बनाएर चाहिँ हामी तेलमा तलिरहेछौँ। हाम्रो गोल गोल बनेर यस्तो यो साइजको चाहिँ हामी यो धेरै यो सबै यो मेटेरियलको चाहिँ यति मेटेरियलको चाहिँ हामी बनाउनेछौँ है। यस्तो बन्छ, अलिक ठुलो साइज भयो। अब चाहिँ हामी मिडियम साइजको बनाउँछौँ, अलिक सानो सानो है साइज। त्यो धेरै ग्रेभी पनि हामीले बनाउनु छ। ग्रेभी बनाएर ग्रेभीमा मिसाएर चाहिँ हामी यसलाई खानेछौँ। यसलाई भन्छ गोबी मन्चुरियम। यदि खाएको छ भने सबैलाई याद पनि आइसकेको होला, थाहा भएन। हामी फटाफट काम गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ है, यहाँनिर मिडियम साइजको चाहिँ हामी बनाउने नै छौँ हामी होइन। अहिले यत्तिको तेल छ, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, अहिले तेल यति यो कडाइको यति छ, लास्टमा बनिसकेपछि तेल कति खान्छ त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। तेल बढी गरेको छु। ल गाइस होइन, काम चाहिँ फिलहाल अहिले यत्तिको भइसक्यो, हाम्रो यति बनाइसके है, यत्तिको भइसक्यो। अझ बाँकी यसमा भइरहेछ केही कुराहरू। यो त थोरै हो, धेरै बनाएको होइन, होइन आज है। एउटा गोबीको बनाएको तेल चाहिँ सोच्दैन रहेछ। हाम्रो फ्राई स्राई भइसकेको छ। अब अलिकता बाँकी छ काम चाहिँ, हामी त्यो कामलाई सकेर ग्रेभी पनि बनाउनेछौँ। हामी यो सामानहरू हालेर ग्रेभी पनि बनाउनेछौँ, लास्टमा खानेछौँ, कस्तो भयो भनेर तपाईँहरूलाई देखाउने नै पनि छौँ। अब भिडियो हाम्रो इन्डको समयमा पुगिरहेछ, धेरै लङ पनि हुँदैन होला, सायद एकछिनमा हाम्रो भिडियो इन्ड पनि हुनेछ। हामी एकछिनको लागि ल हामी काम सकेर म तपाईँहरूलाई एकछिन वेट गरेर देखाउँछु है। होइन, हामीले चाहिँ फ्राई गरिसक्यौँ है। हामीले यो जो जो काटेको कुराहरू थियो त्यो सबैलाई फ्राई गरिरहेछौँ है, पाकिरहेछ गाइज होइन। हाम्रो यता रहेको छ यस्तो प्याज स्याज सबै हालेर हामीले यसलाई चाहिँ एकछिन फ्राई हुन दिन्छौँ, 2 मिनट फ्राई हुन दिएर यसमा हामी चाहिँ मसलाहरू एड गर्नेछौँ है गाइज। एकछिन त्यो पाकुन्जेलसम्म के गर्ने त तपाईँहरू, यत्तिकै बस्ने नै? पहिला सब्सक्राइब, लाइक, कमेन्ट जे जे गर्नु छ त्यो गर्नुहोस् है। कमेन्ट पनि गरिदिनु होला, एउटा मिठो कमेन्टको साथसाथै तपाईँहरूलाई चाहिँ यो लौ नखाने, म खान्छु बा। ल गाइस, अब चाहिँ हामी यसमा यसलाई भेनिगरलाई, यसलाई सोयालाई एड गर्छौँ। सो मैले सोया एड गरिसकेँ थोरै है, रातो, अनि स्वाद अनुसार नुन हाल्नु होला। अनि यसमा चाहिँ ब्ल्याक पेपर पाउडर, कर्नफ्लावर हामी उ गर्न दियौँ, एकछिन पाक्न दियौँ। अनि यसमा हामी कर्नफ्लावर पनि एड गर्छौँ है। यतिको हाम्रो यो रेडी भइसक्यो। हेर्नु सक्नुहुन्छ, हामीले यो रेडी गरिसकेको छौँ। यसलाई भन्छ मन्चुरियम। अब घरमा रुममा बनाएको योभन्दा राम्रो त हुन सक्दैन होला। सो जति सक्दो राम्रो बनाएको छौँ। अब खानेलाई थाहा हुन्छ कस्तो बनाएको छ, हेर्दा त यस्तो भयो होइन गाइज। अब यो खाएपछि थाहा हुन्छ, कस्तो के बन्यो भन्ने कुरा है। यस्तो रहेको छ। ल गाइज, आज आजको भिडियो हाम्रो यति नै हुनेछ है। आज चाहिँ हाम्रो भिडियो यो भ्लग चाहिँ म खास गरी हामी के खान्छौँ भनेर चाहिँ मैले बनाएको। आज चाहिँ हाम्रो स्पेसली मन्चुरियन बनेको अलि मेहनत गरेर चाहिँ है। अब हामी यो भिडियोलाई इन्ड गर्ने नै छौँ। इन्ड गर्नुभन्दा अगाडि यहाँसम्म पुग्नुभएको सबैलाई यो मन्चुरियनको साथ यो भिडियो यति नै इन्ड गर्न चाहे। ल हस् त सबैलाई यो मन्चुरियन, ल गुड नाइट एभ्री वान,